नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल म्यानेजमेन्ट गुरुजीमा। आज हामी बन्ड भ्यालुएसनको एउटा इम्पोर्टेन्ट टपिक लिएर आएको छौँ, जुन टपिकको नाम रहेको छ yield to maturity. Yield to maturity सर्टमा YTM या KD। त YTM के हो सबैभन्दा पहिले हामीलाई त्यो बुझ्नुपर्छ। YTM yield to maturity, yield to म्याचुरिटीको मतलब हुन्छ बन्ड जति दिन होल्ड गरेर राखिन्छ त्यो होल्ड पिरियडमा जति रिटर्न हुन्छ त्यो बन्डबाट, त्यो रिटर्नलाई जति फाइदा हुन्छ त्यो बन्डबाट, त्यो फाइदालाई नै के भनिन्छ? यिल्ड टु म्याचुरिटी भनिन्छ। भन्नुको मतलब बन्ड जति दिन होल्ड गरेर राखिन्छ र त्यो होल्डिङ पिरियडमा जति त्यो बन्डबाट फाइदा हुन्छ त्यो फाइदालाई नै हामी के भन्छौँ? यिल्ड टु म्याचुरिटी भन्छौँ। वा यिल्ड टु म्याचुरिटी भनेको त्यो रेट जसले प्राइस अफ बन्ड, बन्डको मूल्य र प्रेजेन्ट भ्यालु अफ बन्ड त्यो दुईटैलाई बराबर गर्छ भने त्यो रेटलाई नै हामी यिल्ड टु म्याचुरिटी भन्छौँ। भन्नुको मतलब यिल्ड टु म्याचुरिटी भनेको त्यो रेट जसले बन्डको प्राइस र बन्डको प्रेजेन्ट भ्यालु दुईटैलाई बराबर गर्दछ, त्यो रेटलाई नै हामी यिल्ड टु म्याचुरिटी भन्छौँ। अब यिल्ड टु म्याचुरिटी कसरी क्यालकुलेसन गर्ने त? यिल्ड टु म्याचुरिटी कसरी निकाल्ने? एक्जाममा हामीलाई जेनरली यिल्ड टु म्याचुरिटी नै सोध्ने गर्दछ। त यिल्ड टु म्याचुरिटी यदि बन्ड पर्पेचुअल बन्ड छ, कुन बन्ड छ? पर्पेचुअल बन्ड छ। पर्पेचुअल बन्ड भनेको थाहा छ? पर्पेचुअल बन्ड भनेको त्यो बन्ड जसमा म्याचुरिटी पिरियड दिएको हुँदैन। त यदि बन्ड पर्पेचुअल बन्ड छ भने त्यो बेलामा यिल्ड टु म्याचुरिटी कसरी निकाल्ने? त त्यसको पर्पेचुअल बन्डको YTM निकाल्ने फर्मुला छ I divide by V0 into 100। I को मतलब के? I को मतलब इन्ट्रेस्ट एमाउन्ट, V0 को मतलब के? Value of bond, present value of bond, current price of bond, today value of bond into के गर्ने? 100 गर्ने। त बन्ड कुन बन्ड छ? पर्पेचुअल बन्ड छ भने त्यो बेला YTM को फर्मुला हुन्छ I divide by V0 into 100 हुन्छ। एन्सर केमा आउँछ? पर्सेन्टेजमा आउँछ। अब सिम्पल फर्मुला रहेको छ। त्यस पछाडि यदि बन्ड जिरो कुपन बन्ड छ, कुन बन्ड छ? जिरो कुपन बन्ड छ या डिस्काउन्ट बन्ड छ भने त्यो बेला YTM कसरी निकाल्ने? त YTM को फर्मुला रहेको छ M divide by V0 पावरमा 1 divide by N minus 1 गर्ने। M भनेको पार भ्यालु हैन, M भनेको के? पार भ्यालु, V0 भनेको भ्यालु अफ बन्ड अनि power 1 divide by N, N भनेको म्याचुरिटी पिरियड माइनस 1 गर्ने। त्यस पछाडि नेक्स्ट रहेको छ हाम्रो कुपन इन्डेक्स बन्ड। यदि बन्ड कुपन इन्डेक्स बन्ड छ भने त्यसको YTM कसरी निकाल्ने? त कुपन इन्डेक्स बन्डको YTM निकाल्नको लागि जम्मा तीनटा स्टेप फलो गर्नुपर्छ। कतिवटा स्टेप फलो गर्नुपर्छ? तीनटा स्टेप फलो गर्नुपर्छ। स्टेप वनमा बन्ड कुन छ? ध्यान दिनुहोस्, फेरि कुपन इन्डेक्स बन्ड छ र coupon index bond exam point of भ्यूले एकदम नै इम्पोर्टेन्ट रहेको छ। त कुपन इन्डेक्स बन्ड छ भने कुपन इन्डेक्स बन्डको YTM निकाल्नको लागि जम्मा तीनटा स्टेप फलो गर्नुपर्छ। स्टेप वनमा सबभन्दा पहिला के गर्ने? एप्रोक्सिमेट YTM निकाल्ने। एप्रोक्सिमेट YTM को मतलब के? लगभग YTM कति छ त? लगभग YTM निकाल्ने। त एप्रोक्सिमेट YTM को फर्मुला के छ? I plus M minus V0 divide by N अनि होलको divide M plus 2 into V0 divide by 3 into 100 गर्ने। योबाट तपाईँको के आउँछ? एप्रोक्सिमेट YTM आउँछ। योबाट के आउँछ? एप्रोक्सिमेट YTM आउँछ। मानिलियो approximate YTM 2 point, sorry, approximate YTM मानिलियो 10.23% आयो। कति आयो? 10.23% आयो। अब गर्ने के? स्टेप टूमा के गर्ने? जति एप्रोक्सिमेट YTM आएको छ त्योभन्दा बढी रेटमा र त्योभन्दा कम रेटमा फेरि भी जिरो निकाल्ने। स्टेप टूमा जस्तै एप्रोक्सिमेट वाइटिएम तपाईँको 10.23% आएको छ, त अब के गर्ने? योभन्दा एउटा हायर रेटमा र अर्को लोअर रेटमा के गर्ने? भी जिरो निकाल्ने। एउटा हायर रेटमा र अर्को लोअर रेटमा भी जिरो निकाल्ने। त 10.23 पर्सेन्टेजको हायर रेट, हायर कति? हायर भनेको 11 भयो, 11 भयो हैन, 11% र अर्को लोअर कति भयो? लोअर भनेको तपाईँको 10% भयो हैन। त अब स्टेप टूमा के गर्ने भनेको भी जिरो निकाल्ने। भी जिरो भनेको मतलब प्रेजेन्ट भ्यालु एट लोअर रेटमा भी जिरो निकाल, भी जिरो निकाल तर लोअर रेटमा निकाल। स्टेप टूमा लोअर रेटमा निकाल। त लोअर रेट कति छ तपाईँको? लोअर रेट 10 छ, हायर रेट कति छ? 11 छ। त एकचोटि 10% राखेर भी जिरो निकाल्ने, अर्कोचोटि 11% राखेर भी जिरो निकाल्ने। त भी जिरोको फर्मुला त हामीलाई थाहा छ। भी जिरोको या त फर्मुला मेथडबाट निकाल्नुहोस् या त टेबल मेथडबाट निकाल्नुहोस्। त भी जिरो कसरी निकाल्ने? I into PVIFA KD percentage. यहाँ केडी कति राख्ने? हामी केमा निकालिरहेको छौँ भी जिरो? लोअर रेटमा निकालिरहेको छौँ। त लोअर रेट कति छ? लोअर रेट 10 छ। त केडीको ठाउँमा कति राख्ने? 10% राख्ने। अनि कामा एन इयर भनेको जति म्याचुरिटी पिरियड दिएको छ त्यति म्याचुरिटी पिरियड राख्ने, प्लस यम भनेको par value into PVIF KD percentage कति राख्ने? केडी पर्सेन्टेज त केडी पर्सेन्टेज 10% राख्ने, कामा एन इयर भनेको लाइफ राख्ने। यो भयो भी जिरो पिभी एट लोअर रेटको। अब के गर्ने? एप्रोक्सिमेट भन्दा हायर रेटमा फेरि भी जिरो निकाल्ने। हायर रेट कति छ त? 10.23 को हायर भनेको 11 हो, त 11% राखेर फेरि भी जिरो निकाल्ने हैन। त भी जिरोको फर्मुला के? I into PVIFA KD percentage. KD पर्सेन्टेजमा यहाँ कति राख्ने? त केडी पर्सेन्टेजमा 11% राख्ने, 11% राख्ने, कामा एन इयर्स भनेको लाइफ जति छ त्यो, प्लस एम भनेको par value into PVIF KD कति राख्ने? 11% राख्ने, कामा एन इयर भनेको म्याचुरिटी पिरियड। अब एप्रोक्सिमेट वाइटिएम हामीले निकालिसक्यौँ। त्यस पछाडि एप्रोक्सिमेट वाइटिएम पछाडि हामीले भी जिरो हैन लो रेटमा पनि निकालिसक्यौँ, हायर रेटमा पनि निकालिसक्यौँ। अब के गर्ने? अब एक्चुअल वाइटिएम निकाल्ने। स्टेप थ्रीमा एक्चुअल वाइटिएम निकाल्ने। त एक्चुअल वाइटिएम को फर्मुला के छ स्टेप थ्रीमा? लोअर रेट, लोअर रेट कति राख्ने? यहाँ कति छ लोअर रेट? लोअर रेट 10 र 11 मा लोअर रेट कुन छ? त लोअर रेट भनेको 10 हो। लोअर रेट कति छ? 10 छ। त यहाँ कति राख्ने? 10% राख्ने lower rate, plus PV at lower rate, PV at lower rate, यो पिभी एट लोअर रेट कति छ? यो भी जिरो भनेको मतलब PV at lower rate, lower रेटमा कति आएको छ भी जिरो? लोअर रेटमा कति आएको छ भी जिरो? भी जिरो भनेको प्रेजेन्ट भ्यालु हो नि त। प्रेजेन्ट भ्यालु एट लोअर रेटमा कति आएको छ त्यो राख्ने, माइनस भी जिरो गिभेन, यो भी जिरो दिएको हुन्छ क्वेसनमा, जुन भी जिरो दिएको हुन्छ त्यो भी जिरो यहाँ राख्ने, फेरि डिभाइड गर्ने पिभी एट लोअर रेट, यो PV at lower rate, PV at lower rate minus PV at higher rate, PV at higher rate into higher rate minus lower rate. Higher rate कति? 11%, लोअर रेट कति? 10%। अनि तपाईँको यहाँ जे एन्सर आउँछ त्यो नै एक्चुअल वाइटिएम हो। एउटा कुरा अझै याद राख्नुपर्ने के हो भने विद्यार्थी भाइ बहिनीहरू, मानिलिऊ तपाईँको यहाँ एप्रोक्सिमेट वाइटिएम मानिलिऊ 15% आयो हैन, एप्रोक्सिमेट वाइटिएम 15% आयो, त हायर रेट कति राख्ने? हायर रेट कति? 16 राख्दा हुन्छ। लो रेट कति? 14 राख्ने हैन, यसरी राख्दा पनि हुन्छ। अर्को मानिलिऊ तपाईँको 16.50 एप्रोक्सिमेट वाइटिएम आयो, त हाई रेट कति राख्ने? हाई रेट त्यो बेलामा 70 राख्ने हैन, लो रेट कति राख्ने? 60% राख्दा पनि हुन्छ, 60% राख्ने। यो हायर रेट र अर्को लो रेट राख्ने। अब त्यस पछाडि नेक्स्ट हाम्रो रहेको छ callable bond. Callable bond next छ हाम्रो। यदि बन्ड कलेबल बन्ड छ भने के गर्ने र त्यसको वाइटिएम कसरी निकाल्ने त? कलेबल बन्डको पनि सेम गर्ने, हैन? कलेबल बन्डको पनि के गर्ने? सेम गर्ने। तर स्टेप 1 मा, हैन, यदि बन्ड कुन छ? कलेबल बन्ड छ भने स्टेप 1 मा हाम्रो 4 नम्बरमा अब कलेबल बन्ड छ मानिलियो। कुन बन्ड रहेको छ? कलेबल बन्ड। कलेबल बन्ड छ भने सेम तीनटा स्टेप नै फलो गर्नुपर्छ। कलेबल बन्ड छ भने कतिवटा स्टेप फलो गर्ने? तीनटा स्टेप नै फलो गर्नुपर्छ। तर चेन्जेसन कहाँ कहाँ गर्ने त हेर्नुहोस्। स्टेप 1 मा क्यालकुलेट the approximate YTM, त यहाँ के लेख्ने? Calculate the approximate YTC, approximate YTC, हैन? Calculate the approximate YTC yield to call, हैन? Calculate the approximate YTC yield to call निकाल्ने फर्मुला के? चेन्जेसन कहाँ कहाँ हुन्छ? हामीले यो भन्दा अगाडि पढेको थियो। चेन्जेसन कहाँ कहाँ गर्ने त? यहाँ एम को ठाउँमा के लेख्ने? सिपी। एन को ठाउँमा के लेख्ने? एनसी। एम को ठाउँमा सिपी, हैन? भयो। जति आउँछ, जति पर्सेन्टेज आउँछ त्योमा एउटा हायर रेटमा र अर्को लोवर रेटमा भी जिरो निकाल्ने, हायर रेटमा र अर्को लोवर रेटमा भी जिरो निकाल्ने स्टेप 2 मा। अब सेम फर्मुला तर चेन्जेसन कहाँ गर्ने? एनको ठाउँमा के? एनसी लेखिदिने, एमको ठाउँमा के? सिपी लेखिदिने, एनको ठाउँमा एनसी भयो। अर्को एनको ठाउँमा एनसी, एनको ठाउँमा एनसी, एमको ठाउँमा सिपी, सेम, हैन? त्यस पछाडि हैन यहाँ के गर्ने? For actual YTM, for actual YTC yield to call, yield to call actual YTC लेख्ने, हैन? For actual YTC we use the following formula. For actual YTM को ठाउँमा के लेखिदिने? यिल्ड टु कल हुन्छ। त कलेबल बन्ड छ भने त्यसको पनि कलेबल बन्डको पनि वाइटिएम निकाल्नको लागि तपाईले कतिवटा स्टेप फलो गर्नुपर्छ? जम्मा तीनटा स्टेप फलो गर्नुपर्छ। स्टेप 1 मा, स्टेप फर्स्टमा सबैभन्दा पहिले के निकाल्ने त? एप्रोक्सिमेट वाइटिसी निकाल्ने। सबभन्दा पहिला के गर्ने? स्टेप 1 मा एप्रोक्सिमेट वाइटिसी निकाल्ने, हैन? एप्रोक्सिमेट यिल्ड टु कल निकाल्ने। त एप्रोक्सिमेट यिल्ड टु कलको फर्मुला के छ? I plus CP minus V0, CP भनेको call price minus V0 divide by NC, NC भनेको कल पिरियड होलको divide CP plus 2 into V0 divide by 3 into 100 गर्ने। जति एप्रोक्सिमेट यिल्ड टु कल आउँछ, जति एप्रोक्सिमेट यिल्ड टु कल आउँछ त्यसमा के गर्ने? हायर रेटमा र अर्को लो रेटमा भी जिरो निकाल्ने। हायर रेटमा र अर्को लो रेटमा के गर्ने? भी जिरो निकाल्ने। Same formula I into PVIFA KD percentage. अब केडी पर्सेन्टेज कहाँबाट राख्ने? लो रेटमा हामी निकालिरहेछौँ त लो रेटको, लो रेटमा निकालिरहेछौँ त लो रेट केडी पर्सेन्टेज यहाँ छ, यहाँ राख्ने। कामा एनसी, एनसी भनेको कल पिरियड राख्ने, म्याचुरिटी पिरियड होइन, कल पिरियड राख्ने, प्लस सिपी, सिपी भनेको कल प्राइस राख्ने, कल प्राइस राख्ने इन्टु पिभिआइएफए केडी, केडी भनेको लो रेटमा निकालिरहेको छु त लो रेटको यहाँको पर्सेन्टेज कामा एनसी भनेको कल पिरियड राख्ने। अर्को हाई रेटमा पनि same I into PVIFA KD percentage, high रेटको केडी, हाई रेटको यहाँको केडी कामा एन इयर एनसी भनेको call period plus CP call price PVIF KD percentage comma NC years गर्ने। त्यस पछाडि एप्रोक्सिमेट वाइटिसी निकालिसके पछाडि र अर्को भी जिरो हायर रेट र लोअर रेटमा निकालिसके पछाडि स्टेप थ्रीमा के गर्ने? एक्चुअल वाइटिसी निकाल्ने। त एक्चुअल वाइटिसीको फर्मुला के छ? Lower rate plus PV lower rate, lower rate यहाँबाट लिने हैन, लोअर रेट कुन छ, लोअर रेट कति छ, लोअर रेट कति छ हैन, या त यहाँबाट लिन सकिन्छ लोअर रेट कति छ, lower rate plus PV at low rate, PV at low rate कति छ, पिभी एट लो रेट हैन, प्रेजेन्ट भ्यालु लो रेटमा कति छ, माइनस भी जिरो गिभेन हुन्छ, भी जिरो गिभेन हुन्छ, divide by PV at low rate, PV at low rate minus PV at higher rate into high rate minus low rate गर्ने। हाई रेट भनेको कति? High rate minus low rate गर्ने। अनि हाम्रो के आउँछ? एक्चुअल वाइटिसी आउँछ। Thank you. मेरो यो युट्युब च्यानललाई सब्सक्राइब, सेयर र कमेन्ट पनि गरिदिनु होला।